विद्यार्थी युनियन त खारेज त अब अहिले अध्यादेश ल्यायो भन्दैमा कहाँ खारेज हुन्छ त? विद्यार्थी युनियन प्रतिबन्धित कालमा पनि भूमिगत भएर चलिरहेका सङ्गठनहरू अहिले चाहिँ यो लोकतान्त्रिक युगमा चाहिँ खारेज भन्दैमा खारेज हुन्छ नि त। कानुनी रूपमा अहिले अध्यादेशबाट खारेज भए, तर सङ्गठन त तपाईँको पञ्चायत कालमा पनि थिए नि त, भूमिगत भएर पनि सङ्गठन चलिरहेको थियो। यस कारणले पेसागत हितको लागि तपाईँले भनेको कुरामा म फेरि जोड दिएर भन्न चाहन्छु, पेसागत हकहितको लागि सङ्गठन खोल्ने स्वतन्त्रता हुनुपर्छ, त्यसलाई बन्देज गर्नु हुँदैन। तर राजनीतिक रूपमा चाहिँ यदि कुनै किसिमको गतिविधिमा संलग्न भएको अवस्था हो भने त्यसलाई सुधार गरेर जानुपर्छ र विशुद्ध रूपमा पेसागत हकहितको लागि ट्रेड युनियनहरू खुला गर्नुपर्छ।
हेर्छ यो शिक्षक युनियनहरू दार्चुलामा पढाउन छोडेर काठमाडौँमा जुलुस गर्न आए, एक महिना त्यहाँका विद्यार्थीहरूले पढ्न पाएनन्। र म दृष्टान्त मात्र पेस गरेको।
अब त्यो त व्यक्तिका कमजोरी होला नि,
अति अति चाहिँ अति भएको थियो मान्यज्यू।
व्यक्तिका कमजोरीलाई संस्थामै लिनु भएन,
होइन, हामी एकदम पक्ष विपक्ष भन्दा पनि निष्पक्ष रूपमा छलफल गर्दाखेरि चाहिँ केही सेक्टरमा केही क्षेत्रमा चाहिँ अति नै भएको थियो, हामीलाई देख्दैखेरि नै अति भएको थियो। अनि
त्यसलाई सुधार गरेर जानुपर्छ। मैले भने नि त त्यसलाई ठिक भएको थियो एकदम भनेको कुरा होइन। त्यसो राजनीतिकरण भएको थिए सङ्गठनहरू भने त्यो राजनीतिबाट टाढा हुनुपर्छ। पेसागत हकहितको
यो त कमजोरी तपाईँहरूको पनि हो, अनि यो त कमजोरी पुराना राजनीतिक दलको पनि हो।
लागि चाहिँ गर्नु ठिक छ, त्यसमा केही कमी कमजोरी रहे तर त्यसलाई सुधार गर्दै पेसागत हकहितको लागि चाहिँ सङ्गठनहरू खुल्नुपर्छ। सङ्गठनहरूमै ब्यान्डेज गर्ने कुरा चाहिँ यो अलोकतान्त्रिक कदम हो।
अब विद्यार्थीको हकहितको लागि खुकुरी दल बनाएर पनि भएन नि क्याम्पसहरूमा। त्यहाँ त विद्यार्थीको हकहित र विद्यार्थीले विद्या पाउनु पर्यो क्या, त्यहाँ के शिक्षा पाउने?
छन् होइन, खुकुरी दल त कहाँ छ र?
अनि हामीले सरकारी अनि हामीले सरकारी क्याम्पसहरूमा देखेका खुकुरी दल पनि देखाएको थियौँ नि।
विद्यार्थीको हकहितको लागि क्याम्पसमा सङ्गठनहरू छन्, त्यो पहिले होला। त्यो अहिले अब मूल कुरा कुनै व्यक्तिगत व्यक्तिले गरेका कमी कमजोरीहरू, कुनै प्रवृत्तिगत कुनै एउटा सङ्गठनले गरेका कमी कमजोरीहरूलाई लिएर सिङ्गो सिस्टमलाई नै बन्देज गर्नु हुँदैन। यसमा हामीले चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अब यसमा
अब प्रधानमन्त्री बालेन शाहले सम्भवतः आज प्रधान न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ? यो तपाईँहरू नियुक्ति गर्नुहुन्थ्यो, आज प्रधानमन्त्री बालेन शाहले नियुक्ति गर्दै हुनुहुन्छ।
होइन, त्यो त नियुक्ति गर्ने उहाँले भन्दा पनि संवैधानिक परिषदले हो, उहाँ संवैधानिक परिषदको प्रमुख हो, यस कारणले उहाँले नै गर्ने हो त, त्यसमा के अस्वाभाविक हो।
यसप्रति धेरै मान्छेहरू चाहिँ तरङ्गित भएको छन्, पुराना विशेष गरी पुराना राजनीतिक दलका नेताहरू अलिक बढी तरङ्गित भएका छन्। अदालतमा प्रधान न्यायाधीश नियुक्ति त सामान्य प्रक्रिया हो, खाली भयो सरकारले छान्छ।
अब यसमा अहिले तरङ्गित हुनुपर्ने कारण के हो भने एउटा अध्यादेश ल्याउनु खोज्दाखेरि त्यहाँ एउटा नियत के देखिन्छ भन्दाखेरि आफ्नो पक्षमा बहुमत नभए पनि नियुक्ति गर्ने नियत देखिन्छ।
अनि
खास गरेर संवैधानिक परिषदमा अहिलेसम्म अल्पमत बहुमत हुने अवस्था आएको थिएन।